हेलो, सबैजनालाई नमस्कार। फेरि म आज तपाईहरुमाझ उपस्थित भएको छु। हजुर, सामाजिक सञ्जालमा नेपाली जनताहरू अहिले दुई धारमा विभाजित छन्। सायद वास्तविकता पनि त्यही होला र त, सामाजिक सञ्जालमा पनि त्यही देखिन्छ। वास्तविकता जे हो सामाजिक सञ्जालमा पर्दाफास हुने पनि त्यही त हुने हैन र। एक थरीलाई राजा चाहिने, अर्को थरीलाई अहिलेका भ्रष्ट नेता चाहिने। भ्रष्ट नेताले टीका लाएर पठाएको यो हाम्रो राष्ट्रपति चाहिने। यस्तो राष्ट्रपति जो चाहिँ एउटा निजी पार्टीको अधीनमा होस्, त्यस्तो राष्ट्रपिता चाहिएको एक थरी जनतालाई, अर्को थरीलाई होइन। राष्ट्रिय अभिभावक, राष्ट्रको अभिभावक, राष्ट्रको गार्जियन गैर राजनीतिक हुनुपर्छ। कुनै पनि राजनीतिक दलको अधीनमा बस्नु हुँदैन, ऊ स्वतन्त्र हुनुपर्छ। उसले देशको हितमा र जनताको हित हुने किसिमको निर्णय मात्रै गर्नुपर्छ। त्यस्तो किसिमको र हामीलाई अभिभावक चाहिएको भनेर एक थरी आन्दोलन गरिरहेका छन्। अर्को थरी होइन, हाम्रै बाले जसलाई टीका लगाइदिनुहुन्छ अथवा हाम्रो नेताले जसलाई टीका लगाइदिनुहुन्छ उनै राष्ट्रिय अभिभावक, राष्ट्रको अभिभावक हुनुपर्छ भन्ने अर्को थरीको। तर हो चाहिँ के हो त? र जोकरहरू आफ्नो पिता जोकर भइसकेपछि आफ्नो नेता जोकरका नेताहरूले उत्पादन गरे पनि जोकरहरू त हुने होइन र? जोकरले जोकर त उत्पादन गर्छ र सजिलो हुन्छ, अपवाद हुन्छ। तर जोकर एउटा कसैको अभिभावक चाहिँ जोकर छ भने उसको सन्तानलाई पनि जोकर बन्नु त धेरै सजिलो हुन्छ नि। भले उसले चाह्यो भने अरू पनि पेसा अङ्गीकार गर्न सक्छ, ऊ डक्टर पाइलट पनि हुनसक्छ उसले सङ्घर्षको मैदानमा होमियो भने। तर उसलाई सबैभन्दा सजिलो भनेको त जोकर बन्नु त सजिलो हुन्छ नि। उसले सबै कुरा देखिसकेको हुन्छ, क्यारिकेचर कसरी गर्ने कसरी गर्ने सबै कुरा उसले यो प्रारम्भदेखि नै त्यो कुरा सिकिसकेको हुन्छ। यसर्थ नेताका कार्यकर्ताहरू जोकर भएका छन्। जोकरहरूले के गर्दछन्, राजा कसरी आउँछन् त भन्दा राजाको एउटा मिथ्या एउटा सिर्जना गरेर, राजा सिर्जना गरेर यहाँनिर एउटा कराई बुनेर राजा आएको बनाए यस्ता विभिन्न नाटकहरू बुन्दैछन्। म उहाँहरूलाई के भन्न चाहन्छु भने राजा बन्दुक लिएर अथवा राजा जङ्गल गएर जबरजस्त आउने होइन, राजा ननै राजा आफै आउने हुन्। राजालाई त जनताले ल्याउने हुन्, जनताले ल्याउन खोजेका हुन्। 20 साल 18 सालसम्म राजा त मौन थियो नि, अहिले ननै राजाले म आउँछु भनेका हुन्। हो त जनताले अब लोकतन्त्रको हामीले वास्तविक यसको पनि आभास गरिसक्यौँ। यसले हामीलाई दिनु केही पनि सकेन। केही मुठीका नेता र उनका आसेपासे बाहेक यसको स्वाद कसैले पनि लिनु सकेन, लोकतन्त्रको स्वाद कसैले लिनु सकेनन्। योभन्दा त बरु पहिलाकै राज संस्था ठिक थियो भनेर जनताहरू पछाडि फर्केका छन्। यसर्थ नजिस्काइयोस्, जनता जनार्दन हुन्, जनता शक्तिशाली हुन्, जनतालाई नजिस्काइयोस्। सक्छौ भने उनीहरूलाई सम्मान गर, उनीहरूको विचारलाई सम्मान गर। जसरी तिमीहरूको विचारलाई बन्दुक बोकेर सत्ता कब्जा गर्ने अथवा यो व्यवस्था नै परिवर्तन गर्ने मैदानमा होमिएकाहरूलाई पनि शान्ति वार्तामा ल्याएर चाहिँ शान्तिपूर्वक तिमीहरूलाई अहिले सत्तामा राखिएको छ। त्यस्ता राजालाई तिमीहरू अहिले हामी राजा आउनु खोज्दा न नै राजा आएका छन्, मैले तपाईँलाई अघि नै अवगत गरेँ, राजाका समर्थकलाई राजा चाहिन्छ भन्नु खोज्दा तिमीहरूले त्यस्तोलाई नजिस्काइयोस्। जसरी जनतालाई जिस्काउँदाखेरि सोभियत सङ्घ कसरी सकियो, त्यसरी नै तिमीहरूको पार्टी पनि नसकिला भन्न सकिँदैन। जनतालाई नजिस्काइयोस्, जनता शक्तिशाली हुन्, जनता जनार्दन हुन्। राजाले नै हुन् हाम्रो देश बचाएका। राजा नभएका भए त यो देश सकिने रहेछ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्रपति, पूर्व राष्ट्रपतिहरूलाई वार्षिक कति कति तिनीहरूले उठाइरहेका छन् भाडा बापत, जसको कि घर काठमाडौँमा घर छ, घर हुनुको बावजुद पनि घर भाडा चाहिएको। कस्तो लाज लाग्छ, सुन्दा पनि लाज लाग्छ हामीलाई। अनि अझै हामीलाई त्यस्तो राष्ट्रपति चाहियो? 5-5 वर्षमा राष्ट्रपति फेरिरहन्छ, कतिवटा राजा आउँछन् त्यसो भने त सबै राजै राजा भयो नि त यो त नि। अनि देशले कसरी थाम्छ? हाम्रो राजाले गर्दाखेरि तत्कालीन समय हामी अहिलेसम्म कसैको अधीनमा बसेको छैनौँ। हामीले स्वतन्त्रता दिवस मनाउनु परेको छैन। हाम्रो राष्ट्र कोही पनि कसैको पनि अधीनमा बस्नु परेको छैन। हामी स्वतन्त्र छौँ अहिलेसम्म। हामीलाई कसैले पनि छेकेको छैन, कसैले रोकेको छैन।
हामी पहिलेदेखि नै स्वतन्त्र थियौँ, हामी कसैको अधीनमा छैनौँ आधिकारिक रूपमा। अब भोलि पनि यस्तै वातावरण सिर्जना गर्ने भने फेरि हामी राष्ट्र अभिभावक गैर राजनीतिक ल्याउनुपर्छ। संवैधानिक राजतन्त्र हाम्रो चाहना हो। यहाँ कुनै निरङ्कुश राजतन्त्रको कुरा गर्दैछैनौँ हामी। यसरी गलत भ्रम नछरियोस्, संवैधानिक राजतन्त्र हो। म कुनै पनि विदेशमा भएको मान्छेलाई त राजतन्त्र चाहिन्छ भन्ने मान्छे हो भने नेपालमा भएकोले त कति उनीहरूलाई झन् चाहना होला। मलाई केही छैन, मलाई राजतन्त्र भए पुग्यो, मलाई त्यहाँ केही पनि पद केही पनि चाहिँदैन, मलाई बास राजा आए मलाई भयो, देशमा शान्ति स्थापना भयो, भोलिको हाम्रो आगामी पुस्ताहरू शान्तिपूर्वक बस्न सकुन्, हामी हाम्रो कसैको अधीनमा बस्नु, हाम्रो सार्वभौम सत्ता, हाम्रो मौलिक अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो विविधतामा कसैले पनि अङ्कुश नलगाओस्। विविधता बिचको एकता हाम्रो अनेक रङ, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भेषा, अनेक भूषा, हरेक कुरा हुनुको बावजुद पनि हामी एक थियौँ। राजाको समयमा त एक थियो भने त्यो भनेको यो जति पनि विकास भएको छ नि, यो कसैले लिएर आएको विकास छैन। यो मोबाइल कसैले हामीलाई चलाउन सिकायो? किन हामी समयले हामीलाई चलाउन सिकायो। अहिले यो यी नेताहरूले गरेका केही पनि छैन, यो समय क्रममा भएको विकास हो। यो समय क्रममा भएको विकासको मात्रै हामी आभास गर्छौँ, तर जनताले यो नेताले गरिदिएको विकास केही पनि हामी देखेको छैनौँ। जनताले नेताले गरिदिएको विकास त हेर्न सक्नुहुन्छ, विश्वविद्यालयहरू, त्रिभुवन विश्वविद्यालय, महेन्द्र हाइवे, हाम्रो यो कति छन् राजाकालीन समय भएको जति पनि विकास भयो सबै राजाको पालामै भएको थियो। अहिले के भएको छ विकास? अहिले सब बेच्ने काम मात्रै भएको। जति पनि राजाकालीन समयमा यो उद्योग धन्दाहरू खोलेको थियो त्यसलाई बेच्ने काम बाहेक अरू केही पनि भएको छैन। अनि फेरि हामीलाई अझ गणतन्त्र चाहियो भन्ने, गणतन्त्र के को लागि चाहियो? चाहियो चाहिँ के को लागि गणतन्त्र? लाखौँ मानिस विदेशमा जानको लागि, अन्तर्राष्ट्रिय शक्तिलाई नेपालको नागरिक बनाउनको लागि, अनि भोलि हामीलाई अल्पमतमा पारेर देशलाई अर्कै शक्ति राष्ट्रको अधीनमा दिनको लागि, अधीनमा राख्नको लागि, त्यस्तोको लागि हामीलाई यो गणतन्त्र चाहिएको होइन भने किन चाहियो त गणतन्त्र? भए चाहिँ के त गणतन्त्रले गर्नु चाहिँ के गरौँ? यो कुरा मलाई एकचोटि भन्नुहोस् त, गर्नु चाहिँ के गरौँ गणतन्त्रले? आफ्नो आसेपासेलाई राख्नु बाहेक यो गणतन्त्रले के गरौँ? मैले भने जति पनि विकास भएको छ यो समय क्रममा आएको विकास हो। कुनै एउटा विश्वविद्यालय खोलिएको छ, कुनै एउटा अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय खोलियो, कुनै अन्तर्राष्ट्रिय स्तरको यहाँ अस्पताल खोलियो, कुनै एउटा अन्तर्राष्ट्रिय स्तरको यहाँ एउटा खेलकुद मैदान खोलियो, स्थापना गरियो, निर्माण गरियो, के गरियो, के गरियो? समयले लिएर आएको विकास हो। यो कुनै पनि नेताले ल्याएको विकास छैन। यहाँनिर एउटा यो भ्यू टावर, दमक भ्यू टावर, यो भ्यू टावर बनाउनुको औचित्य के थियो? कसरी चाहिँ यो सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ कसरी चाहिँ सकियो? किन उनीहरू केमा गए? उनीहरू अन्तरिक्षमा विमान पठाउनुको लागि त्यहाँनिर तल्लीन भए। अन्तरिक्षमा कसले चाहिँ त्यहाँनिर को चाहिँ जाने पहिला भनेर त्यस्तो प्रतिस्पर्धा गर्दाखेरि उनीहरू सके। अन्तर्राष्ट्रिय उता अन्तरिक्षबाट के चाहिँ लिएर आउन सक्थ्यो भने के न के त सुन आउँछ, न के त के चाँदी आउँछ, हिरा आउँछ, के आउँछ, केही पनि आउँदैन। बास एउटा नाम रहन्छ। नाम के त्यो नामले के फाइदा गर्छ? केही पनि गर्दैन फाइदा। त्यस्तो प्रतिस्पर्धामा तल्लीन हुँदाखेरि उनीहरू सकिए, सोभियत सङ्घ सकियो, कमजोर भयो, आर्थिक चपेटामा पर्यो, अन्त्यमा टुक्रा टुक्रा भएर विभाजित भयो। अब अहिले हाम्रो पनि के छ प्रतिस्पर्धा? के छ? देश विकासको प्रतिस्पर्धा छैन, अरूलाई देखाउने प्रतिस्पर्धा छ, अरूको आलोचना गर्ने प्रतिस्पर्धा। नेताको के छ अहिले प्रतिस्पर्धा? पार्टीमा भोलि चुनाव जित्ने के छ मेन आधार के छ? अरूलाई आलोचना गर्ने, अरूलाई मिथ्या आलोचना गर्ने, जनता हँसाउने, त्यस्तो प्रतिस्पर्धा चल्छ हाम्रो चुनावताका समय। अनि जनता पनि त्यस्तै छन्, जस्तो नेता त्यस्तै जनता, जस्तो जनता त्यस्तै नेता। They are inter related. उनीहरू एक आपसमा बाँझिएका छन्, एक आपसमा त्यो सम्बन्धित छन्। जस्तो नेता हुन्छ त्यस्तै जनता हुन्छ, जस्तो जनता हुन्छ त्यस्तै नेता हुन्छन्। जनता सर्वप्रथम जनता राम्रो भयो भने नेता अभियसली राम्रो हुने हुन्। नेताले त भर्खर जहिले पनि जनतालाई अलिक कमजोरै बनाउन चाहन्छन् ताकि उनीहरू उनीहरूसँग खेल्न सकुन्। तर हामी उनीहरूलाई खेलाउन नदिनको निम्ति हामी अलिकति विवेकपूर्ण ढङ्गले, अलिकति शालीन भद्र तरिकाले, अलिकति फराकिलो सोचेर अगाडि बढ्न सक्यो भने भोलि केही परिवर्तन हुन्छ, नत्र भने यस्तो हुँदैन। यसर्थ म के भन्न चाहन्छु भने तपाईँहरूको बा, तपाईँहरूको नेताहरू उल्लु छन् भन्दैमा, तपाईँको नेता अलिकति कमेडी छन् भन्दैमा तपाईँहरू पनि कमेडीको यो भूमिका निर्वाह नगर्नुहोस्। राजालाई यसरी यो तपाईँको के भन्छ कराईको यताउति लाएर त्यो यसो अलिकति हास्यास्पद राजाको खिल्ली उडाएर हाम्रो इतिहासमाथि तपाईँ इतिहासको ध्वजी नउडाउनुहोस्। हाम्रो राजाले गर्दाखेरि आज हामी नेपाल भन्न पाएका छौँ। राजाहरू नभएको भए नेपाल नै रहँदैन थियो। राजाहरूले जे जति हाम्रो यो भूमि संरक्षित गरे त्यसलाई हामी सम्मान गर्नुपर्छ। अब भनेको अब रहेको यो भूमि पनि बचाउनको लागि राजा नै अन्तिम विकल्प हो। यहाँ राजनीतिक दलका कार्यकर्तालाई देशको राष्ट्रपति बनाउँदा हामीले कसरी यो नागरिकता विधेयक आयो, भोलि हामी अल्पमतमा पऱ्यौँ भने के हुन्छ, भोलि जनमत सङ्ग्रह भयो भने सबैलाई यो विदेशीहरूलाई नागरिकता दिएर भोलि जनमत सङ्ग्रह र एउटा राज्य एउटा तपाईँको यो स्टेटमा भोलि जनमत सङ्ग्रह भयो भने सबैलाई अलग अलग राष्ट्र चाहियो भने के गर्ने? भोलि हाम्रो एउटा नेपाल भोलि सातवटा नेपाल भयो भने के गर्ने? त्यस्तो नहोला भन्न सकिन्छ, ठाउँ छ ठाउँ छैन नि, भोलि जे पनि हुनसक्छ। तर हामी विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। यस्तो यो प्रदेश खारेज गर्नुपर्छ, यो सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयताको वास्तविक रूप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पर्दाफास गरिसकेका छन्। यो कसरी आयो, नेपालमा कति चाहिँ लगानी भएको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले कति लगानी गरेका छन्, त के को लागि कसको फाइदाको लागि लगानी गरेका छन्, यो कुरा सबै कुरा पर्दाफास भइसकेको छ। यो जान्नुको बावजुद पनि हामी लम्पसार पर्छौँ भने यसको सजाय हामीले निसन्देह नै भोग्नुपर्छ। हामीले नभए पनि हाम्रो पुस्ताले निसन्देह नै भोग्छ। हाम्रो पुस्ताहरूको अगाडि हामी एउटा निकम्बा जनताको ट्याग हामीले लाउन सक्छौँ यदि हामी अहिले शालीन, अलिक सचेत र अलिकति फराकिलो सोचेर अगाडि बढ्नु भने। यसर्थ जे छ नेताहरूलाई अब धेरै पत्याउने ठाउँ रहेन। अहिलेका जति पनि शीर्षस्थ नेताहरू छन् पत्याउन ठाउँ छैन। हेर्न सक्नुहुन्छ कतिवटा काण्डै काण्डमा उनीहरू मुछिएका छन्, तर पनि किन चाहिँ उनीहरू पक्रिँदैनन्? किनकि सबै यो हाम्रो कर्मचारी तन्त्र नै सबै हाम्रो पार्टीगत तरिकाले त्यहाँ राखिएको छ। कर्मचारी तन्त्र र हाम्रो सरकार प्रत्यक्ष उनीहरू रिलेटेड छन्। सरकारले नै, नेताले नै उनीहरूलाई त्यो ठाउँ दिएका हुन्। यसर्थ जसले उनीहरूलाई बनायो उनीहरूको विरुद्ध उनीहरू खनिने त्यो ठाउँै छैन, खनिनुपर्छ, तर त्यस्तो विवेक हाम्रो यो कर्मचारी तन्त्रमा छैन। यसर्थ अब हामीले जिरोबाटै, ग्रास लेभलबाटै परिवर्तनको दिशातर्फ अगाडि बढ्नुपर्छ। प्रारम्भमा सबैभन्दा यो व्यवस्था नै परिवर्तन हो। व्यवस्थामा खोट भइसके पछाडि हामीले व्यक्ति मात्रै परिवर्तन गरेर हुँदैन, व्यवस्था सर्वप्रथम व्यवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गरिसके पछाडि right man and right place, राम्रो व्यक्तिलाई उपयुक्त पात्रलाई उपयुक्त ठाउँमा, जेमा अब्बल छन् उनलाई त्यो क्षेत्र सम्हाल्ने जिम्मेवारी दिने, स्वास्थ्य क्षेत्रको विज्ञलाई स्वास्थ्य क्षेत्र सम्हाल्न दिने, खेलकुद क्षेत्रको विज्ञलाई खेलकुद क्षेत्र सम्हाल्न दिने, एउटा टेक्नोलोजीको विज्ञलाई हामी सञ्चार क्षेत्र सम्हाल्न दिने। त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। Wrong man at right place, it will not give the exact output. यसले हामीलाई हाम्रो कल्पना अनुरूपको अथवा वास्तविक तथ्याङ्क हामी ल्याउन सक्दैनौँ। यसर्थ परिवर्तन मैले तपाईँलाई अघि नै अवगत गरेँ, धेरै ठाउँमा परिवर्तनको खाँचो छ। अब हामी सचेत भएर अगाडि गर्नुपर्छ। Right man at right place, reward and punishment, उपयुक्त पात्रलाई उपयुक्त ठाउँमा सम्मान र सजाय निगरानी गरेर। फेरि हामीले यो मान्छेलाई छोडिदिउँ, खेलकुद विज्ञलाई खेलकुद क्षेत्रमा छोडिदिउँ, अब सक्यो लम्पसार परेन। निगरानी, इन्सपेक्सन is must, निगरानी अपरिहार्य छ। निगरानी गर्नु उनीहरूलाई पनि डर होस्, भय होस्, चिन्ता होस्, भोलि मेरो जागिर धरापमा पर्छ कि भन्ने, तब त उसले आफ्नो आउटपुट देखाउँछ, तब त उसले भोलि आफ्नो काम देखाएर अर्कोचोटि पनि म यही स्थानमा बस्नु सक्ने त्यो वातावरण निर्माण गर्छ। यहाँ नेताले टिका लाएर पठाइदिएको छ, अर्कोचोटि पनि नेताले टिका लगाइदिइहाल्छ नि भन्ने त्यो भ्रम जुन हाम्रो नेतागणहरूमा छ, यसलाई चाहिँ हामीले पर्दाफास, यसलाई चाहिँ हामीले चिर्नै पर्छ, यसलाई चाहिँ हामीले परास्त गर्नै पर्छ। यो सिस्टमलाई चाहिँ, यो व्यवस्थालाई हामीले फ्याल्नै पर्छ। यो नफ्यालेसम्म मैले तपाईँलाई अघि पनि अवगत गरेँ, मान्छे परिवर्तन होला तर त्यहाँनिर काम परिवर्तन हुँदैन। हामीलाई काम परिवर्तन चाहिएको, हामीलाई आउटपुट चाहिएको, हामीलाई प्रतिफल चाहिएको, प्रतिफल दिने किसिमको व्यक्तित्व त्यहाँ राख्नुपर्छ। यसको लागि के गर्नु, यो व्यवस्था नै परिवर्तन हुनुपर्छ। किन अहिले नै सबै जनताहरू विवेकी भइदिएको भए त यो हुन्थ्यो।
एउटा उपयुक्त पात्रलाई जिताएर, त्यो दललाई जिताएर एउटा बहुमत अथवा दुई तिहाईको समर्थन दिएर उनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण निर्माण हुन्छ। तर त्यो व्यवस्था छैन। नेपाली जनता र तपाईँ थाहा नै छ, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही रासोपा छन्। त्यसो भएपछि अब विभाजित भयो, एउटै पार्टीको दुई तिहाई मत आउने सम्भावना शून्य प्राय छ। यो नभइसके पछाडि हामीले यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, ताकि भोलि एउटा पार्टीले अथवा एउटा व्यक्तिले, एउटा दलले सरकार चलाउन सकोस् र उसले काम गर्नु सकेन भने उसलाई इतिहास अर्कोचोटि no, no not again, no not again, नै हुँदैन फेरि। यो रणनीति अपनायो भने मात्रै देश पनि सुध्रिन्छ, नेता पनि सुध्रिन्छन्, पार्टी पनि सुध्रिन्छ, जनता पनि सुध्रिन्छ। यो नै हो अन्तिम विकल्प। यसर्थ अब हामी यो व्यवस्था परिवर्तन गर्न लाग्नुपर्छ। माओवादीले यो हाम्रो अहिलेको व्यवस्था विकास नहुनुको प्रमुख कारण देखियो तत्कालीन समय। तर पनि उनीहरू यहाँ आइसकेको छ, उनीहरूलाई यो देखिसके पछाडि यहाँ त विकास नभए पनि यो त राम्रो पो रहेछ भनेर उनीहरू यसमा तल्लीन छन्। यसर्थ अब जनता सचेत हुनुपर्छ, व्यवस्था नै खारेजको निम्ति हामी अगाडि बढ्नुपर्छ, तब मात्रै देशले हाम्रो अपेक्षा अनुरूपको नतिजा प्रस्तुत गर्न सक्छ। त्यो अनुभूत हामी गर्न सक्छौँ यो राष्ट्रमा नै, नेपालमै बसेर। कृपया नेपाली जनताहरू नेपाली हुनुहोला। तपाईँहरू एमाले होइन, तपाईँहरू काङ्ग्रेस होइन, तपाईँहरू जन्मिनु पूर्व, तपाईँहरू जन्मिसके पछाडि तपाईँ नेपाली भएर जन्मिनु भएको, तपाईँको नागरिकतामा तपाईँ नेपाली हुनुहुन्छ, तपाईँ एमाले हुनुहुन्न तपाईँको नागरिकतामा, तपाईँ काङ्ग्रेसी हुनुहुन्न तपाईँको नागरिकतामा, तपाईँको पासपोर्टमा तपाईँ काङ्ग्रेसी हुनुहुन्न। You are Nepali, you are known as Nepali all over the world. Congress, UML, माओवादी, it is not your identity. The identity is your nationality. So we must respect our nation. First and foremost our nation. हाम्रो राष्ट्र बचाउने हाम्रो प्रमुख जिम्मेवारी हो। अहिले नेताले, यो पार्टीले हाम्रो देशलाई कमजोर बनाउँदैछन् भने अब यिनीहरूलाई पनि हामीले कमजोर बनाउनुपर्छ। हामीले नयाँ विकल्प खोज्नुपर्छ, विकल्प खोज्नु सक्नुपर्छ। विकल्प खोजेन भने फेरि हामी लम्पसारवाद भयो भने फेरि यही समस्याले आगामी दिनमा झनै उग्र रूप लिन्छ। यसर्थ यो समस्यालाई उग्र रूप नदिनको निम्ति, भोलि समस्या हल गरेर नयाँ धारबाट अलिकति सुनौलो इतिहास रच्नको निम्ति हामी परिवर्तन हुन आवश्यक छ। हामी मनोवैज्ञानिक ढङ्गले परिवर्तन हुनुपर्छ। हामी वास्तविक रूपमा परिचय भएर हामीले चेन्जेस ल्याउन सक्नुपर्छ। समाजमा चेन्ज ल्याउनु भनेको पहिले हामी चेन्ज हुनु हो। हामी चेन्ज भएपछि समाज चेन्ज हुन्छ, समाजले राष्ट्र, राष्ट्रले सम्पूर्ण हामी जनतालाई चेन्ज गर्न सकिन्छ, उनीहरूको तपाईँको जीवन स्तर पनि माथि उकास्न सकिन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। कृपया मनमा एउटा कुरा हेक्का राख्नुहोस्, तपाईँहरूको एमाले होइन, तपाईँहरू माओवादी होइन, तपाईँहरू काङ्ग्रेस होइन, तपाईँहरू नेपाली हो। पासपोर्टमा चेक गर्नुहोस्, पत्याउनुहुन्न भने तपाईँको पासपोर्टमा के छ, नेपाली छ कि तपाईँ काङ्ग्रेसी छ कि तपाईँ माओवादी छ कि तपाईँ एमाले छ, त्यो हेर्नुहोस्। अनि त्यो थाहा हुँदा हुँदा तपाईँ किन त एमाले, माओवादी, काङ्ग्रेस भन्दै तपाईँहरू एक आपसमा युद्ध लड्नुहुन्छ, एक आपसमा झगडा गर्नुहुन्छ? तपाईँलाई कसैले भोलि भारतीय, तपाईँ भारतीय भनिदियो भने के गर्ने हो? त्यो हुन नदिनको निम्ति अब हामी यहाँ एक हुनुपर्छ। जनता भनेको एक हुनुपर्छ। जनता बाँडिएर हुँदैन, नेता बाँडिनु we don't care, त जनता बाँडिनु, जनता एक हुनुपर्छ। अनि मात्र यी नेताहरूलाई हामी ठिक लाउन सक्छौँ, तलाउन सक्छौँ। जनता जनार्दन, जनता शक्तिशाली, दुनियाँमा सबसे शक्तिशाली जनता, जसले चाहिँ जनताको कुरा पत्याउँदैन तिनीहरू त छिनमै सखा भएका इतिहासहरू छन् विगतमा, हेर्नु सक्नुहुन्छ भने। यसर्थ कृपया विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुहोला। देश बचाउनुपर्छ। हामी नेपाली हौँ, सर्वप्रथम हामी नेपाली हौँ। यो कुरालाई मनन गरौँ, यो कुरालाई स्मरण गरेर चाहिँ हामी नयाँ तरिकाले अगाडि बढौँ। हामी पार्टीलाई आधार मानेर समाजमा यो दुर्गन्ध नमच्याउँ, समाजमा यो अराजक गतिविधि नमच्याउँ। पार्टी होइन, व्यक्ति पनि, पार्टीको व्यक्ति पनि हेरेर फाइदा छैन। हामी यो व्यवस्था नै खारेज गर्नुपर्छ। नयाँ व्यवस्थाबाट मात्रै हामी अगाडि बढ्न सक्छ। राज संस्था एउटा प्रमुख एउटा आधार हो र के गर्न सकिन्छ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको राज संस्था। राज संस्था हामी ज्ञानेन्द्रलाई राख्छौँ, राष्ट्रको अभिभावक ज्ञानेन्द्रलाई, र एउटा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित जनताले चुनेर पठाउँछौँ कार्यकारी प्रमुख। अनि कार्यकारी प्रमुखले नै उनले नै आफ्नो क्याबिनेट बनाउनेछन्, राम्रो राम्रो मानिस राखेर। सबै ब्लेम उसलाई जान्छ पछि, उसले जति पनि देशमा राम्रो नराम्रो सबै उसलाई हुन सक्छ। अब तपाईँको अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनि देशमा अलिकति देशको समस्या हुने किसिमको सन्धि सम्झौता गर्नुको निम्ति हाम्रो राष्ट्र अभिभावक हुनुहुन्छ, उहाँको सबभन्दा फाइनल डिसिजन उहाँबाट हुन्छ। उहाँलाई हामीले राम्रो मान्छे उहाँ राखिसके पछाडि अब हामी यो हाम्रो गलत सन्धि सम्झौता हुँदैन, त्यो कुरा हामी निर्धुक्क हुन्छौँ। र कार्यकारी प्रमुख हामीले निर्वाचन गरेर पठाइदिइसकेपछि उनी पनि राम्रै मान्छे हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यति गर्नु सक्यौँ भने देश कसरी विकास बढ्दैन? राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र कार्यकारी प्रमुखले नै आफ्नो क्याबिनेट बनाउन सक्छन्, आफ्नो मन्त्रीहरू हाम्रो कार्यकारी प्रमुखले नै आफ्नो मन्त्रीहरू राख्न सक्छन् सांसदहरूबाट। त्यसमा सांसदको त अब चुनाव हुन्छ निसन्देह नै, चुनाव भइसके पछाडि निर्वाचित सांसदहरूबाट नै हाम्रो कार्यकारी प्रमुखले मन्त्री चयन गर्छन्। यति गरौँ न, यति गर्नु सक्यो देश कसरी विकास हुँदैन? देश त विकास भइहाल्छ नि। अन्तर्राष्ट्रिय सन्धि सम्झौता त्यहाँ केही पनि गलत हुँदैन भनेर हामीले राष्ट्र अभिभावक गैर राजनीतिक राष्ट्र अभिभावक राखेको छौँ र कार्यकारी प्रमुख हामीले निर्वाचित गरेर जिताएको छौँ, जिताएको कार्यकारी प्रमुख छन्। त्यसमा त गलत हुने सम्भावना त कम होला। जस्तै अहिले लाखमा अहिले 90,000 विकासको काममा गएको छ भने 1 लाख बजेटमा 90,000 विकास काममा गएको छ भने भोलि 1 लाखबाट भोलि 70,000 विकासको काममा प्रयोग होला, 30,000 अब कता कता जाला। तर केही त चेन्जेस त आयो नि। तर यस्तो किसिमको मात्रै अब हामीले अगाडि बढ्नु पऱ्यो है त। अब धेरै हामी यहाँ अब प्रतिवाद गरेर धेरै यहाँनिर आलोचना गरेर कसैको आलोचना नगरौँ, अब हामी आफैले आफ्नै आलोचना गरौँ। हामीले कसैको नेता सेताको आलोचना, अब जति पनि बुढा नेताहरू छन् अब सक्यो, उनीहरूको डेट एक्सपायर भइसक्यो उनीहरू। अब उनीहरूलाई अब हामी मठ मन्दिरमा अब यसो आफ्नो धर्म कर्ममा अब त्यहाँनिर त्यतातिर तल्लीन हुनु देखाउँ। अब पछाडि यसो अब यो स्वर्गमा गइसके पछाडि अब यो जीवनकाल पश्चात राम्रो होस् उहाँहरूको जीवन भनेर यसो धर्म कर्ममा हामी जानको लागि उहाँहरूलाई छुट दिउँ। तर अब भनेको अब हामी उहाँहरूलाई चान्स नो not eigen, नयाँ धाराबाट मैले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र हाम्रो राज संस्था र कार्यकारी प्रमुखबाटै मन्त्रीमण्डलहरू चयन हुन्छ। यति गर्न सक्यो त कसरी विकास नहोला हौ? 5 वर्षसम्म हामी उहाँलाई निर्धोका दिनु पऱ्यो। जति पनि 5 वर्ष बिताउँछ जति काम हुन्छ, राम्रो गरे श्रेय उहाँलाई जान्छ, गलत गरे दोष उहाँलाई जान्छ। अहिले त के छ, 2 वर्षमा 6 महिनामा 10 महिनामा चेन्ज भएको गर्छ, कसले गर कसले गर हामीलाई नै थाहा हुँदैन, कसलाई ब्लेम गर्ने गर्ने। यस्तो वातावरण निर्माण गर्नु हुँदैन है त। कृपया मेरो यो भनाइलाई एकदम मनमा राख्नु होला। अब चेन्ज हाम्रो अपरिहार्य छ। Change is must in Nepali society. हस् त, तपाईँहरूको आगामी दिन शुभ रहोस्। कृपया मेरो यो कुरालाई एकदम मनन गर्नुहोला, मनभित्र राखेर आफूलाई परिवर्तनको दिशातर्फ अगाडि बढाउनु होला। राज संस्था नै हो हाम्रो देशको स्वाधीनता, सार्वभौम सत्ता जोगाउने, हाम्रो मौलिक हक अधिकार जोगाउने, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान जोगाउने भनेको राज संस्था नै हो। अरूले भनेको जोगाउन सक्दैन। अरूले भनेको जब उनीहरूलाई अलिकति स्वार्थमा लिप्त छन् उनीहरू, अलिकति उनीहरूलाई फाइदा हुने भयो भने यस्ता कुराहरू सब उनीहरूले बिर्सिहाल्छन्। चुनाव ताका के के बोलेका थिएन उनीहरूले क्षणमै बिर्सिन्छन्। यसर्थ मैले तपाईँलाई अघि भने जस्तो हामी परिवर्तन हुनु अपरिहार्य छ। चेन्जेस धेरै नै छ, तर पनि प्रारम्भमा भनेको व्यवस्था चेन्ज गर्ने, व्यवस्था कसरी चेन्ज गर्ने यो मैले दुईवटा भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको राज संस्था र कार्यकारी प्रमुखले नै मन्त्रीमण्डल चयन गर्छन्। यति गरिसकेपछि कसरी चाहिँ विकास नहोला हामी पनि हेर्छौँ नि त, र कसरी नहुँदो रहेछ विकास।